नमस्ते। नेपालको शेयर बजार अहिले एउटा निकै रोचक मोडमा उभिएको छ। कस्तो भने एकातिर बजारमा केही सकारात्मक संकेतहरू देखिन्छन्, तर अर्कोतिर अनिश्चितताको एउटा ठूलो बादल पनि मडारिरहेको छ। त्यसो भए आज हामी विज्ञहरूको विश्लेषणलाई आधार मानेर बजारको अहिलेको अवस्था कस्तो छ र भविष्यमा के हुन सक्छ भन्ने कुरालाई अलि गहिराईमा गएर केलाउँ।
ल सुरु गरौँ एउटा खुशीको खबरबाट। मार्च 3 तारिखमा नेप्से परिसूचक 38.52 अङ्कले बढ्यो। यसले लगानीकर्ताहरूको अनुहारमा पक्कै पनि केही चमक त ल्यायो। तर यहाँनिर सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने, के यो उत्साह टिकिरहला त?
हो, यही हो आजको हाम्रो छलफलको मुख्य विषय। हामीले जे देखिरहेका छौँ, के यो बजारमा आएको वास्तविक सुधार हो? के यो साँच्चीकै बजारले गति समातेको हो? वा यो केवल एकछिनको उफ्राई मात्र हो, जसलाई फल्स डन पनि भनिन्छ? ल, अब यसकै गहिराईमा डुबुल्की मारौँ।
पहिलो खण्डमा आउनुहोस्, यो साइडवेज मार्केटको पहेलीलाई सुल्झाउने कोसिस गरौँ। बजार किन यति लामो समयदेखि एउटा साँघुरो दायरामा मात्रै चलिरहेको छ र लगानीकर्ताहरू किन यति धेरै हिचकिचाइरहेका छन्? आखिर यो अन्योलको पछाडि के के कुराले काम गरिरहेको छ त?
खैर, सबैभन्दा ठूलो र तत्कालको कारण हो राजनीतिक अनिश्चितता। अब चुनाव नजिकिँदैछ र यसले बजारमा एक किसिमको बेचैनी पैदा गरेको छ। चुनावपछि कस्तो सरकार बन्ला, कतै फेरि त्रिशङ्कु संसद बन्ने त होइन? यस्तै प्रश्नहरूले लगानीकर्ताहरूलाई पर्ख र हेरको अवस्थामा पुर्याएको छ।
वरिष्ठ लगानीकर्ता छोटेलाल रौनियारको यो भनाइले बजारको मनोविज्ञानलाई एकदमै राम्रोसँग प्रस्ट्याउँछ। उहाँ भन्नुहुन्छ, बजारले धुमिएको मौसम र अनिश्चितता मन पराउँदैन, यसले यस्तो कुरा पचाउनै सक्दैन। हो, अहिले भइरहेको ठ्याक्कै यही हो। यही अनिश्चितताले लगानीकर्ताहरूलाई एकदमै सतर्क बनाएको छ।
अनि अर्को प्रमुख समस्या हो बजारमा सेयरको बाढी। साँच्ची भन्नुपर्दा बजारमा अहिले लगातार नयाँ नयाँ कम्पनीको सेयर अर्थात् आइपिओ अनि संस्थापक सेयरहरू बिक्रीको लागि आइरहेका छन्। र सामान्य अर्थशास्त्रले के भन्छ भने जब किन्ने भन्दा बेच्ने मान्छे धेरै हुन्छन् तब बजारमाथि ठूलो दबाव पर्छ अनि बजारले गति लिनै सक्दैन।
अनि अर्को एउटा निकै रोचक पक्ष पनि छ, त्यो हो लगानीकर्ताको बदलिन्दो मनोविज्ञान। खासगरी कोभिडपछि बजारमा धेरै नयाँ र युवा लगानीकर्ताहरू आएका छन् र उनीहरूमध्ये धेरैमा छोटो समयमै नाफा कमाइहाल्ने अलि ट्रेडरवाला मानसिकता देखिन्छ। यो छोटो अवधिको सोचले बजारमा थप अस्थिरता ल्याइरहेको छ।
ल, अब हामी यो विश्लेषणको सबैभन्दा ठूलो विरोधाभासतर्फ जाँदैछौँ। एकातिर बजारको मनोविज्ञान एकदमै कमजोर र डरले भरिएको छ, तर अर्कोतिर हेर्ने हो भने देशको आर्थिक आधारहरू चाहिँ अचम्मैसँग बलियो देखिन्छन्। यो त एउटै कथाको दुई फरक पाटा जस्तो भयो। आउनुहोस्, यही विरोधाभासलाई अलिक केलाएर हेरौँ।
यो स्लाइडले त्यो विरोधाभासलाई छर्लङ्गै पार्छ। बायाँतर्फ हेर्नुहोस् त, चुनावको डर, बजारको साइडवेज चाल अनि सेयरको त्यो थामिन सक्नु आपूर्ति, यी सबैले डरको मनोविज्ञान बनाएको छ। तर अब दायाँतर्फ हेर्नुहोस्, आर्थिक सूचकहरू सबै हरियो बत्ती बालिरहेका छन्। ब्याजदर 6-7 प्रतिशतको ऐतिहासिक न्यून स्तरमा छ। ब्याङ्कहरूमा पैसाको कमी छैन, प्रशस्त तरलता छ। विदेशी मुद्रा सञ्चित 23 अर्ब डलर पुगेको छ र मुद्रास्फीति दर पनि 2.41% जस्तो एकदमै कम छ। यो त गजबकै विरोधाभास हो नि।
त्यसो भए एउटा प्रश्न त सिधै उठ्छ, यदि अर्थतन्त्र यति बलियो छ भने शेयर बजार किन आकाशतिर उडिरहेको छैन त? कुरो मिलेन नि, होइन र? हो, यही प्रश्नले अहिले लगानीकर्ताहरूको दिमाग खाइरहेको छ र यसले के देखाउँछ भने अहिलेको अवस्थामा एउटा स्पष्ट रणनीति हुनु कति जरुरी छ।
ल, हामीले समस्याको विश्लेषण त गर्यौं, अब समाधानको कुरा गरौँ। यस्तो बजारमा कसरी अघि बढ्ने त? कस्ता रणनीतिहरूले साँच्चै काम गर्छन्? विज्ञहरूले के सुझाव दिन्छन्, त्यतातिर लागौं।
सबैभन्दा पहिले बजारमा नयाँ आउन चाहनेहरूको कुरा गरौँ। जो भर्खरै सुरु गर्दैछन् उनीहरूका लागि यो बजार अलि डरलाग्दो देखिन सक्छ। त्यसो भए एकजना नयाँ लगानीकर्ताले सुरक्षित रूपमा कसरी सुरुवात गर्न सक्छन्? यो प्रश्न धेरैको मनमा होला।
नयाँ लगानीकर्ताका लागि यहाँ एउटा सरल 3 चरणको बाटो छ। पहिलो चरण, तयारी गर्ने, आफ्नो ब्याङ्क खाता र ब्रोकर खाता खोल्ने। दोस्रो चरण, र यो सबैभन्दा महत्त्वपूर्ण छ, आफ्नो पैसा लगानी गर्नु अघि आफ्नो समय लगानी गर्ने, मतलब बजारबारे सिक्ने। र तेस्रो चरण, सुरक्षित सुरुवातको लागि म्युचुअल फन्डबाट लगानी थाल्ने। त्यसो गर्दा व्यावसायिक व्यक्तिहरूले लगानीको व्यवस्थापन गरिदिन्छन्।
अनि त्यो म्युचुअल फन्डको रणनीति कत्तिको प्रभावकारी छ त? खेर, यो एउटा नम्बरले नै सबै कुरा बताउँछ। नेपालमा म्युचुअल फन्डहरूले औसतमा वार्षिक 16.9%को प्रतिफल दिएका छन्। यो कुनै अनुमान होइन, यो प्रमाणित नतिजा हो, जसले यसलाई एउटा साँच्चीकै बलियो र भरपर्दो विकल्प बनाउँछ।
कहिले सोच्नु भएको छ नेपालको बजारमा केन्द्रीय ब्याङ्कको नीतिले किन यति ठूलो प्रभाव पार्छ भनेर? यो चार्टले जवाफ दिन्छ। नेप्सेको कुल बजार पुँजीकरणको 39% हिस्सा त ब्याङ्किङ र वित्तीय क्षेत्रले मात्रै ओगटेको छ। यो एकदमै ठूलो हिस्सा हो। त्यसैले ब्याज दरमा हुने सानोभन्दा सानो परिवर्तनले पनि पुरै बजारमा ठूल्ठूलो तरङ्ग ल्याउन सक्छ।
अब एउटा तथ्याङ्क जसले हामीलाई वास्तविकताको ऐना देखाउँछ, तर यो जान्न एकदमै जरुरी छ। 95% व्यापारीहरूले पैसा गुमाउँछन्। तब प्रश्न उठ्छ, कुनै पनि लगानीकर्ता कुन समूहमा पर्न चाहन्छ? त्यो 95%मा कि 5%मा? यसले के कुरालाई जोड दिन्छ भने छोटो अवधिको व्यापारभन्दा दीर्घकालीन लगानीको सोच नै बढी दिगो बाटो हो।
त्यसो भए अब अलि फराकिलो दृष्टिकोणले हेरौँ र दीर्घकालीन सोचको कुरा गरौँ। बजारमा सफल हुन कस्तो मानसिकता चाहिन्छ त? किनभने दिनको अन्त्यमा सबै कुरा आएर धैर्य, अनुशासन र सही दृष्टिकोणमै टुङ्गिन्छ।
विज्ञहरूको प्यानलबाट आएको यो भनाइले बजारको चक्रिय प्रकृतिलाई कति सुन्दर ढङ्गले प्रस्तुत गर्छ। दिनपछि रात आउँछ र रातपछि फेरि दिन आउँछ। धैर्य र अनुशासन राख्नुहोस्। यो एउटा शक्तिशाली सन्देश हो कि बजार जुन साइडवेज चरणमा छ नि, त्यो सधैँभरि यस्तै रहँदैन।
र हामीले लगानीको भावनात्मक पक्षलाई पनि बिर्सनु हुँदैन। यो भनाइले त्यसलाई स्वीकार गर्छ। लगानीकर्ताको पैसा भनेको रगत र पसिनाको कमाई हो। डराउन स्वाभाविक हो। हो, डर लाग्न स्वाभाविकै हो। एक सफल लगानीकर्ताको पहिचान नै त्यही डरलाई ज्ञान र अनुशासनले जित्नु हो।
ल त, आजको यो सबै विश्लेषणको मुख्य निष्कर्षलाई सारांशमा हेरौँ। पहिलो, बजार अहिले खराब मनोविज्ञान र उत्कृष्ट आर्थिक अवस्थाको बीचमा चेपुवामा परेको छ। दोस्रो, राजनीतिक अनिश्चितताले छोटो समयको लागि धुम्मिएको मौसम बनाएको छ। तेस्रो, नयाँ लगानीकर्ताका लागि ज्ञान र म्युचुअल फन्ड नै सुरक्षित सुरुवातको बाटो हो। चौथो, सफलताको लागि दीर्घकालीन र अनुशासित सोच राम्रो मात्र होइन, अनिवार्य नै छ। र अन्त्यमा बजार चक्रमा चल्छ भन्ने कुरा सधैँ याद राख्नुपर्छ। धैर्य नै लगानीकर्ताको सबैभन्दा ठूलो हतियार हो।
र अब यो पुरै विश्लेषणलाई एउटा अन्तिम विचार गर्न बाध्य पार्ने प्रश्नका साथ टुङ्ग्याउँ। जब चुनावको बादल फाट्छ, तब कस्ता लगानीकर्ताहरू देखा पर्लान्? के उनीहरू छोटो अवधिको हल्लाको पछि दौडिने खालका होलान् वा धैर्य र अनुशासनका साथ आफ्नो वित्तीय भविष्य बनाउने खालका? अन्तत यो निर्णय त हरेक लगानीकर्ताले आफैले गर्नुपर्ने हो।